काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सहयोग रकम हस्तान्तरण गर्दै फोहोर व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका एक्लैले समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँले स्थानीय गाउँपालिका तथा नगरपालिकालाई प्रदान गरिएको रकम क्षतिपूर्ति नभई आर्थिक सहायता भएको दावी समेत गर्नुभयो।
त्यसको विकल्पमा जानु नै पर्छ र महानगरपालिकाले मात्र सबै गर्न पनि सकिँदैन। तत्कालै तुरन्तै निर्णय गरेर निर्णय कार्यान्वयन गर्न पनि सकिँदैन, त्यसको केही समय लाग्छ, हामी सबैले बुझेका छौँ। त्यसको लागि मैले भने जस्तै हामी यहाँ उपस्थित भएका तिनजना मात्रै होइन, त्यसको लागि अरू नगरपालिकाहरूसँग हामी सहकार्य गर्छौँ।
फोहोर काठमाडौँवासी सबैको समस्या भएकोले दीर्घकालीन रूपमा व्यवस्थापनको लागि सबै निकायहरूको सहयोग आवश्यकता भएको मेयरको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले नुवाकोटको सिसटोलमा फोहोर व्यवस्थापन गर्दै आए पनि पटक पटक स्थानीयवासीले विभिन्न माग राखेर अवरोध समेत गर्दै आएका थिए। सुरुमा 2 वर्षको लागि फोहोर व्यवस्थापन गर्ने सम्झौता भए पनि महानगरपालिकाले अहिले पनि सिसडोल क्षेत्रमा फोहोर व्यवस्थापन गर्दै आइरहेको छ।